दर्शकबिन, पछिल्लो समय नेपालको नेतृत्वमा साँच्चीकै भन्नुपर्दा यति बेला चौतर्फी चर्को आवाजहरू गुन्जिरहेको छ। नेकपाको नेतृत्वले जनताको जनमतको चरम दुरुपयोग गर्यो भन्ने पनि तीव्र गतिमा आलोचना भइरहँदा आज हामी दुई विद्यार्थी युवासँग विशेष कुरा गर्छौँ। वर्तमान नेपालको राजनीतिमा केन्द्रित भएर हेमराज थापा र मंगल थापासँग विशेष बहसमा सरिक छौँ। स्वागत गर्ने अनुमति दिनुहोस् दुवैजना व्यक्तिलाई। तपाईँहरू दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार।
धन्यवाद, नमस्कार। सरकारको प्रवक्ता भनेको सरकारको प्रवक्ता बाबुराम भनेको हुन्।
अनि बाबुराम ठिक हुन्? तपाईँ बाबुराम समाजवादी पार्टी होइन?
सरकारको गलत काम त नाङ्गिएको छ मङ्गलजी, तपाईँ किन बरबराउनु
को हुन् बाबुराम भट्टराई?
बाबुरामले भ्रष्टाचार गरेको छैन। 30 वर्ष जनयुद्ध लडेर उहाँकै पार्टीको
बाबुराम भट्टराई भनेको हुन्।
तपाईँ बाबुरामको कुरा ल्याएर सरकारको गलत काम नरोक्न चाहनुहोस् न।
नेता र सरकारले गलत गरेको छ भने कारवाही गर्छ, नेपाली जनताले चाहिँ कारवाही गर्छ। संविधान छ, संविधानले नमान्ने तपाईँहरू।
तपाईँ सही सलामत त हुनुहुन्छ यति बेला?
म सही सलामत छु, म लोकतन्त्रको पक्षधर हो, गणतन्त्रको पक्षधर हो।
केही सेवन गरेर आउनुभएको
मैले केही पनि लिएर आएको छैन। म के भन्न चाहन्छु भने यदि अहिलेको सरकारका प्रधानमन्त्री अथवा मन्त्री राष्ट्रपति भ्रष्टाचार गरेर उहाँलाई कारवाही गर्नु नेपाली जनताले गर्छ।
शक्ति नभए
समाजवादी
ठिक छ,
हामी त गलत कुराको विरोध गरिरहेको छौँ।
तपाईँले मलाई पनि भ्रष्टाचारी भन्नु, तपाईँले भ्रष्टाचार गरेको देखाउनुहोस् न।
मैले गलत कुरा तपाईँलाई भ्रष्टाचारी भनेकै छैन मैले।
हो, तपाईँले अघि भन्नु भएन तपाईँ भ्रष्टाचारी हो भनेर भनेछ।
कति बेला भने भन्नु त?
हेर्नुहोस् त सर, बस गराउन शान्त दिनु,
निजी सम्पत्तिका मालिक कम्युनिस्ट हुन सक्दैनन् क्या।
शान्त भएर बहस गर्ने भए गरौँ
त्यही त शान्त त उहाँले
होइन
सर, होइन भने म
हुनु पर्यो, म त
म गर्नु तयार छु।
बिदा हुन्छु।
म चाहिँ जानु यो बसमा कुनै मलाई इन्ट्रेस्ट पनि छैन। यदि बौद्धिक तरिकाले उहाँ बस
तपाईँ उठ्न सक्नुहुन्छ, इन्ट्रेस्ट छैन भने उठिदिनुहोस्।
म उठिदिन्छु। भ्रष्टाचारी हो भन्न पाइँदैन।
तपाईँ दिउँसै रात पार्ने कुरा किन गर्नुहुन्छ मङ्गलजी?
यदि होइन दिउँसो रात होइन सर, मैले रात पारेको छैन।
सत्य बोलिदिनुहोस् न।
अहिलेको सरकार भने गणतन्त्रको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, समृद्धिको होइन, भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने पक्षमा छ।
भ्रष्टाचारको पक्षमा छ,
हिजोका भ्रष्टाचार गरेका जुन चाहिँ नेता हुन्, मन्त्री हुन्, होइन कोही महासचिव हुन्, कुनै चाहिँ यो कम्युनिस्टको नेता हुन्, तिनलाई कारवाहीमा ल्याउनुपर्छ। अहिलेको सरकारको प्रधानमन्त्रीले
त्यसो भए गोकुल बास्कोटालाई यो सरकारले कारवाही गर्छ?
कारवाही गर्छ, उहाँलाई कारवाही गर्छ, नेपाली जनताले गर्छ, संविधानले गर्छ, कानुनले गर्छ। अनि तपाईँ हामीले यहाँ कराएर कारवाही गर्छौँ भनेर मात्र यो सान्दर्भिक हुँदैन है। नेपालमा संविधान छ, विधिको शासन छ, होइन?
तर तपाईँ सरकारले गरेको गलत पक्षको वकालत गर्नुहुन्छ मङ्गलजी।
सरकार किन कारवाही गर्नुपर्छ, भ्रष्टाचारीलाई लखेट्नुपर्छ।
तपाईँ बढी बोल्दैमा केही हुँदैन।
होइन होइन होइन, भ्रष्टाचारी भनेको हाम्रो देशको शत्रु हो।
औपचारिकतामा भ्रष्टाचारीको वकालत कसैले गरेको छ भने त्यो केपी शर्मा ओली हो, त्यो प्रचण्ड हो भनेर हेमराजजीले भन्नुभयो। सुरुवातमै म तपाईँलाई भन्न चाहन्छु कि त्यही नियति नेपालको नेतृत्वले भोगिरहेको छ अथवा नेपाली जनताले त्यही दुर्दशा भोगिरहेका छन्।
म के भन्न चाहन्छु भने उहाँले जुन किसिमको अहिले केपी शर्मा ओलीज्यूलाई चाहिँ जुन किसिमको एउटा व्यक्तिगत आक्षेप, उहाँ पनि नयाँ शक्तिको समाजवादी, हिजो चाहिँ जनयुद्ध लडेको मान्छे उहाँ, होइन? कारवाही गर्नुपर्छ उहाँलाई।
सत्य कुरा बोलिरह, सत्य कुरा बोलिरह।
यदि उहाँ हिजोका कुराहरू कसले जहाँ जहाँ गरेको ती करेक्सन गर्नुपर्छ।
16 करोडको गाडी चढ्ने यिनीहरू कि राष्ट्रपति होइनन्?
यसरी समस्याको समाधान हुँदैन लडेर। हेर्नुहोस्, देशको वर्तमान नेतृत्व काण्डै काण्डले भरिरहँदा जनतामा एक किसिमको निराशा उत्पन्न भइरहेको, दुई तिहाईको सरकारले त समृद्धिको सपना लहराउँछ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुभएको थियो नि, त्यो त मुख्य जवाब जस्तो देखियो होइन हेमराजजी?
उहाँले के भन्नुहुन्छ?
मैले थुप्रै अन्तर्वार्ताहरूमा भनिसकेको छु, खड्ग प्रसाद शर्मा ओलीसँग त्यो क्षमता, त्यो क्यापासिटी छैन कि देश बनाउन सक्ने। त्रिभुवन विश्वविद्यालयबाट सिंहदरबार र बालुवाटारतिर फर्किएर हेर्ने हो भने म आफूलाई र आफ्नो विश्वविद्यालयलाई, हाम्रो विश्वविद्यालयलाई मोफसल जस्तो ठान्छु क्या। जहाँ हामी जीवनका बारेमा पढ्छौँ, जहाँ हामी दर्शनका बारेमा पढ्छौँ, जहाँ हामी नियो मार्क्सिज्मको बारेमा पढ्छौँ, पोस्ट मोडर्निज्मको बारेमा पढ्छौँ, एस्थेटिकको बारेमा पढ्छौँ, होइन, सोसियलाइजेसनको बारेमा पढ्छौँ भने त्यो ठाउँबाट सिंहदरबार र बालुवाटारतर्फ फर्केर हेर्दाखेरि मैले हिजो अस्ति पनि भन्ने गरेको थिएँ, म आज पनि भन्छु, औपचारिक रूपमा कसैले यो देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ भने त्यो खड्ग ओली र प्रचण्डहरूले गरिरहेका छन् भने यदि यिनीहरूको ठेकेदारको कम्पनी हुन्छ नि, जो भ्रष्टाचारीका कम्पनीहरू ठेकाको जिम्मा लिएका ती कम्पनीहरू भनेका सिंहदरबार र बालुवाटार हुन्। त्यसकारण केपी ओलीले समृद्धिको, विकासको, सुखी नेपाली, समृद्धि नेपालीको नारा फकाल्नु भनेको हात्तीको देखाउने दाँत जस्तो मात्रै हो, त्योभन्दा ठुलो अरू केही पनि होइन।
औपचारिकतामा भ्रष्टाचारीको वकालत कसैले गरेको छ भने त्यो केपी शर्मा ओली हो, त्यो प्रचण्ड हो भनेर हेमराजजीले भन्नुभयो। सुरुवातमै म तपाईँलाई भन्न चाहन्छु कि त्यही नियति नेपालको नेतृत्वले भोगिरहेको छ अथवा नेपाली जनताले त्यही दुर्दशा भोगिरहेको
पार्टीको झोले होइन, म यो नागरिकको युवा हो, एउटा सचेत विद्यार्थी हो, होइन? त्यहाँको प्रहरी चाहिँ जुन किसिमको प्रहरीलाई कारवाही गरेको छ, अनुसन्धानको प्रक्रियामा छ, सरकार न्यायको पक्षमा छ,
यति समूहलाई जग्गा बाँड्नेको,
अपराधी त
कारवाही हुनुपर्छ।
यति समूहलाई जग्गा बाँड्नेको
पत्ता लागेको छैन नि।
पत्ता अनुसन्धानको प्रक्रियामा छ।
वर्षौँ बितिसक्यो,
त्यसमा त्यो केसमा के अरे सम्बन्ध भएका चाहिँ प्रहरी अर्धीलाई कारवाही गरेको छ होइन। अहिलेको सरकार लोकतन्त्रको पक्षमा अपराधीहरूलाई उम्किनु हुन पाउने पनि त्यो एमसीसी पारित हुनुहुन्न, किन लोकतन्त्र यदि एमसीसी
एमसीसी पारित गर्न खोजिरहेको थिए प्रधानमन्त्री,
पारित हुनुपर्छ भनेर तपाईँले हप्ता
अध्ययनै गरे रहेनछन् न।
होइन मैले
प्रधानमन्त्रीले
अगाडि भन्नुभएको
यहाँ सुन्नुहोस्, मैले भनेको छैन, मलाई बोल्न दिनुहोस् है सर, मलाई बोल्न दिनुहोस् एक मिनट, एक मिनट मलाई बोल्न दिनुहोस्।
पारित गर्नुपर्छ भनेका छन्, नेकपाको छानबिन समितिले नै भने। ओहो, यसो नगर न मित्र,
उहाँले भन्नुहोस् एमसीसी पारित गर्नुपर्छ भन्ने मैले कहाँ भनेको थिएँ? यदि चाहिँ लोकतन्त्रको पक्षमा छ भने,
तपाईँले भन्नुभएको थियो, मसँग रेकर्ड छ।
भन्नुभएको छ उहाँले।
यदि लोकतन्त्रको पक्षमा छ भने पारित हुनुपर्छ।
होइन भनिसक्यो छानबिन दलले, अध्ययन दलले छैन भने।
मैले भनेको छु छानबिन दलले भन्यो, तपाईँले भने हामी नेकपा पनि के छ भने अहिलेको हिजो मेकानिजम बनाएको थियो, त्यो अध्ययन हिजो प्रतिवेदन दुईटै नेकपाका अध्यक्षले बुझाएको छ होइन। यदि चाहिँ एमसीसी पायो भने लोकतन्त्र खतरामा हुनसक्छ, गणतन्त्र खतरामा हुनसक्छ। म यो सरकारलाई के अरे म चाहिँ भन्न चाहन्छु होइन, सुन्नु, अहिलेको होइन 2074 के अरे साल के अरे भद्र 19 गते ज्ञानबहादुर कार्की अर्थमन्त्री हुँदा उहाँले चाहिँ शेरबहादुर प्रधान हुँदाखेरि के अरे सहमति गरे।
असाढ 1 गते संसदमा दर्ता गरेका थियो महरा सभामुख हुँदाखेरि, अर्थमन्त्री हुँदाखेरि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सहमति गरे, सम्झौता गरे, राष्ट्रवादी सरकारले खारेज गरौँ।
तर अहिलेको सरकार भनेको
कृष्णबहादुर महराले खोलिसक्नु भएको छ यो कुरामा।
भीमरावले भनेको छैन यो एमसीसी पारित गरेर झलनाथ खनालका लेख्दा नेकपाका नेताले पनि यो खारेज हुनुपर्छ भनेर भनेको छ।
केपी ओली गलत रहेछन् नि त, भीमराव सही रहेछन्, भीमराव सही, केपी ओली गलत
यहाँ सुन्नुहोस्, होइन अध्ययनमा छन् के विषय भीमराव चाहिँ लोकतन्त्रवादी हुन्, केपी ओली पनि लोकतन्त्रवादी हुन्, केपी ओली लोकतन्त्रवादी हुन्, विकासवादी हुन्।
हो। गुड, केपी ओली गलत, मुर्दाबाद केपी ओली।
किनभने हिजो अहिलेको कुरा हो त्यो लिपुवा र लिपुवा धुराका लिपुवा धुरा कालापानी र अहिलेको सरकारले यो चाहिँ नेपालको चाहिँ के अरे नक्सामा नेपालको चाहिँ भूमि हो भनेर भारत सरकारलाई नोट अफ डिफेन्स।
लिपुलेख र कालापानी आयो, लिपुलेख र कालापानी नक्सा कहिले सार्वजनिक गर्यो? अस्ति साइकल चला होइनन् केपी ओलीले।